यहीँ आएर नि मास्क लाएर हिँड्ने पुरै होइन, कालो कपडा मास्क लाएर हिँड्ने।
हजुर।
पहिला पहिला ओपन हामी त मजाले चाहिँ बहिनी हो होइन, रमाइलो गर्दै हिँड्ने, हामी चाहिँ हाँस्ने बोल्ने, यही बगैँचाको आँपहरू खाने
हो। हजुर।
हो।
होइन, त्यस्तो गरिन्थ्यो।
ए सुन्दरमणिजी यहाँ आएर नि ससुराली आएर हिँड हिँड भनेर कर लगाइराख्नुहुन्थ्यो,
हिँड्ने उनी बाहिर चाहिँ नि हिँड्नै नदिने त्यस्तो त्यस्तो हुन्थ्यो कि।
ए बाहिर चाहिँ जान नदिने।
बाहिर चाहिँ नि यसो चाहिँ गाउँघरमा हुन्छ नि त, दाजुभाइको घरमा भेट हुन जानलाई पनि त्यस्तो देखिएन कि हामीले।
नदिने।
ए
एहे,
हाम्रो घरतिर पनि आउँथ्यो पहिला पहिला त, अब पछि चाहिँ त्यस्तो
बा चाहिँ आफ्नो आमा पनि मर्ने बाउ पनि मर्ने गर्दा आउनु भएर रहेछ, यसमा साह्रै दुःख लाग्यो भनेपछि उहाँ चाहिँ केही दबाबमै हुनुहुन्छ जस्तो लागेको छ।
हजुर।
दसैँमा आउने जाने बा आमासँग भेट पनि हुन्थ्यो।
हजुर।
अब त्यसपछि चाहिँ नि खोइ अब अहिलेसम्म त अब बुवा आमा बित्दा पनि आउनु भएन। सिडिओ साहबले पनि बोलाएर स्याङ्जामा चाहिँ बोलाउने कामहरू पनि गर्नुभयो।
हजुर।
अब के होला कि दबाब होला कि के होला कि जस्तो सिर्जना हामीलाई पनि लाग्थ्यो।
हो।
सोधपुछ के के भयो है।
हजुर।
अब यताबाट बुवा मम्मीहरू पनि जानुभयो, त्यति बेला बुवा मम्मी पनि हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि अहिले दुई दुई बित्नुभयो,
अहिले बुवा मम्मी नै हुनुहुन्न होइन?
हजुर।
ओ उहाँ हाम्रो बिष्णु माझी दिदीको दाजुभाइ कति हुनुहुन्न रहेछ छोरीहरू?
दुईवटा हो, एउटा जीवन माझी बहिनी अनि आफू बिष्णु माझी अनि बाबुराम माझी दाइ हो, तिनजना मात्रै हुन्।
ए
हजुर।
सानो हुँदा त धेरै फर्सिलो, बोल्ने हाँस्ने पुरै गिदाएर हिँड्ने, हामी मादल बजाउने गिदाउने, अब कोटघरा मन्दिरमा चाहिँ मजाले चाहिँ गिदाउने, रातभरि चाहिँ काल रात्रिमा
हजुर। हजुर। हजुर।
रमाइलो गर्नुहुन्थ्यो।
त्यस्तो रमाइलो गर्ने, झाब्रे बजाउने, नाच्ने गिदाउने त्यो भइन्थ्यो। तर त्यसपछि गएर चाहिँ पछि यो लोकगीत प्रतियोगिताहरू भयो बेजारमा, तानसेनमा होइन।
हजुर। हजुर।
अनि त्यसपछि पोखरामा चाहिँ त्यो के भन्छ तपाईँको चाहिँ महोत्सवहरूमा, त्यसपछि आएर चाहिँ नि ऊ चाहिँ नि गायक क्षेत्रमै गइन् के अरे।
हजुर। हजुर।
त्यसपछि हाम्रो चाहिँ नि अब म पनि अब आफ्नै समस्याले देश विदेशहरू हिँड्न पऱ्यो होइन, हिँड्ने हो।
हो।
त्यसपछि त्यति बाक्लो भेट भएन। 21औँ शताब्दीमा महिला अधिकारहरू भएको बेलामा ऊ आफै प्रतिकार गरेर मेरो माइत मेरो आमा बुवा हुनुहुन्न, म त्यो ठाउँमा जानुपर्छ भनेर आवा हुन्थ्यो फेरि।
हजुर। हजुर।
त्यो नआउँदाखेरिमा चाहिँ नि खोइ अब उनकै मनै त्यस्तो हो कि
बिष्णु माझीको घरतिर दिदीलाई यसो सम्झेर आएको भन्दैछु क्या, सोध्दैछु उहाँलाई।
ठिक छ, दाइसँग हामी अलिकति कुरा राख्यौँ। दाइ, बिष्णु माझीको विषयमा हजुरहरूले के कतिको बुझ्नु भएको छ?
खै अब हामीले त अब त्यति त बुझिया छैन होइन। अब जस्तै पहिले पहिले त आउने जाने दसैँमा आउने जाने बा आमासँग भेट पनि हुन्थ्यो।
हजुर।
अब त्यसपछि चाहिँ नि खोइ अब अहिलेसम्म त अब बुवा आमा बित्दा पनि आउनु भएन,
हजुर। बुवा आमा बित्दा पनि आउनु भएन है, के कारण हुनसक्छ, केही बुझ्नु भएको छ?
दुइटै। खै त्यो कुरो त खै हामी अब हुन त अब सिडिओ साहबले पनि बोलाएर स्याङ्जामा चाहिँ बोलाउने कामहरू पनि गर्नुभयो।
हजुर।
अब के होला कि दबाब होला कि के होला कि जस्तो सिर्जना हामीलाई पनि लाग्थ्यो।
हो।
खोइ अब यतिको चाहिँ 21औँ शताब्दीमा चाहिँ नि महिलाहरूको अधिकार हक हुँदाखेरिमा पनि आफूले उहाँहरूसँग प्रतिकार गरेर म मेरो माइत जानुपर्छ, मेरो घर जानुपर्छ भनेर नभनेपछि हामीलाई के हो, हामीले अब के भन्ने र होइन सर।
हजुर।
त्यो नि हो, खोजिराख्नु भएको रहेछ यहाँ।
भनेपछि यता सिडिओ साहबले पनि यसको विषयमा पहल गर्नुभएको थियो।
योभन्दा 2-4 वर्ष अगाडि बोलाउने सोधपुछ के के भयो है।
हजुर। हजुर।
अब यताबाट बुवा मम्मीहरू पनि जानुभयो, त्यति बेला बुवा मम्मी पनि हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि अहिले दुई दुई बित्नुभयो,
अहिले बुवा मम्मी नै हुनुहुन्न होइन?
हजुर।
ओ उहाँ हाम्रो बिष्णु माझी दिदीको दाजुभाइ कति हुनुहुन्न रहेछ छोरीहरू?
दुईवटा हो, एउटा जीवन माझी बहिनी अनि आफू बिष्णु माझी अनि बाबुराम माझी दाइ हो, तिनजना मात्रै हुन्।
ए एउटा छोरा दुईटी छोरी मध्येमा पर्नुभयो फ्यामिली है।
हजुर हजुर।
जे होस्, एउटा उमेरको हिसाबले बिष्णु माझी र हजुरहरूको चाहिँ कतिको डिफ्रेन्स छ?
मेरो र बिष्णु माझीको डिफेन्स त्यस्तै 12-13 वर्षको होला सायद, 13-14 वर्षको होला।
12-13 वर्षको होला होइन? भनेपछि तपाईँभन्दा पछाडिकै बहिनी हुनुहुन्छ।
बहिनी हो मेरो अङ्कल र चाहिँ उसको बाउले मितै लागेको क्या, हामी त एकदम मितेरी बहिनी पनि हो, गाउँघरि चाहिँ दाजु बहिनी पनि हो।
हजुर। ए
ए मितेरी साइनो भनेपछि हजुरहरूको।
ए
हजुर, मितेरी सानो मेरो अङ्कलसँग नै मित लागेको हुन्छ,
भनेपछि सानोको हिसाबले तपाईँ बिष्णु माझी दिदीको दाइ पर्नुभयो।
दाइ नै हो एकदमै।
हजुर।
उसको दाइले पनि मलाई दाइ नै भनेर हामी एकदम दाजुभाइ जस्तै हौँ।
भनेपछि अङ्कलको घरमा आइरहनुहुन्थ्यो उहाँ मितेरी साइनो भएपछि, जस्तो तपाईँको अङ्कलको घरमा के आइरह उहाँ?
ए हजुर।
मेरो अङ्कल बल्यो हुनुहुन्छ
हजुर,
हजुर।
उता चिनिवास गाविस हो पहिलेको।
ए हजुर।
अब हामी यहाँ बसे आएको अनि अङ्कलसँग मित लागेको, उता पनि उहाँ पनि जानुहुन्थ्यो कि पहिला पहिला भेटघाट गर्नुलाई।
जानुहुन्थ्यो भने।
खास कस्तो स्वभावको हुनुहुन्थ्यो हाम्रो बिष्णु माझी दिदी अलिक सानो हुँदाखेरि चाहिँ हजुरहरूले बुझेअनुसार?
सानो हुँदा त धेरै फर्सिलो, बोल्ने हाँस्ने पुरै गिदाएर हिँड्ने, हामी मादल बजाउने गिदाउने, अब कोटघरा मन्दिरमा चाहिँ मजाले चाहिँ गिदाउने, रातभरि चाहिँ काल रात्रिमा
हजुर। हजुर। हजुर।
रमाइलो गर्नुहुन्थ्यो।
त्यस्तो रमाइलो गर्ने, झाब्रे बजाउने, नाच्ने गिदाउने त्यो भइन्थ्यो। तर त्यसपछि गएर चाहिँ पछि यो लोकगीत प्रतियोगिताहरू भयो बेजारमा, तानसेनमा होइन।
हजुर। हजुर।
अनि त्यसपछि पोखरामा चाहिँ त्यो के भन्छ तपाईँको चाहिँ महोत्सवहरूमा, त्यसपछि आएर चाहिँ नि ऊ चाहिँ नि गायक क्षेत्रमै गइन् के अरे।
हजुर। हजुर।
त्यसपछि हाम्रो चाहिँ नि अब म पनि अब आफ्नै समस्याले देश विदेशहरू हिँड्न पऱ्यो होइन, हिँड्ने हो।
हो।
त्यसपछि त्यति बाक्लो भेट भएन। अनि त्यसपछि फेरि गायककार भएपछि पनि लगभग दसैँ जस्तो चाडमा चाहिँ आउनुहुन्थ्यो।
ए हजुर हजुर।
तर अहिले त बुवा मम्मी नै बितेको बेला पनि नआउँदाखेरि हामीलाई पनि दुःख दुःख लाग्छ, किन नआएको हो जन्म।
हो, दुःख भन्दा नि एउटा आश्चर्यको कुरा, एउटा अचम्मको कुरा होइन यो।
हो, आश्चर्य कुरा हामीमाथि पनि त्यो जाग्यो कि।
यो चाहिँ अलिकति कहानी लाग्दो पनि भयो होइन, के कारणले आएनन्, किन आएनन् भन्ने कुराहरू विषय धेरै छन्।
हो, धेरै छन्।
अब खास शङ्का के लाग्छ हजुरहरूले, हजुरले बुझेअनुसारले?
अब यो त उनीमाथि नै भर पऱ्यो कि, मेरो आफ्नो सोचाइ
हजुर, तैपनि होइन, एउटा गाउँ समाजले यो माइती खलकले हाम्रो यहाँकोले चाहिँ
होइन। माइतीलाई त हामी त सबै गाउँ समाजले त आइदिए हुन्थ्यो, त्यस्तो बेला नि किन नआएको, आफ्नो जन्मदिने बाबुआमा बित्दा पनि किन नआएको भनेर चाहिँ हामी त मनै मनै हाम्रो मनमा खिन्न भइरहेछ।
हजुर हजुर, शङ्का चाहिँ के गरेर राख्नु भएको छ हजुरहरूले?
जस्तो आउनु शङ्का त त्यही हो कि अब आफ्नै मन नै त्यस्तो हो कि नभए चाहिँ नि कसैको दबाब हो कि जस्तो चाहिँ नि अलिकति त्यो हाम्रो
हजुर,
त्यस्तो डाउट लागेको छ तपाईँहरूलाई?
मनमा डाउट लागिरहेछ। हो,
ए
तर दबाब त त्यस्तो नहुनु पर्ने होइन र, बुवा आमा बित्दाखेरि चाहिँ त्यस्तो दबाब हुन्छ र?
नहुनै पर्ने। मैले भने नि त अघि नै भने नि त, 21औँ शताब्दीमा महिला अधिकारहरू भएको बेलामा ऊ आफै प्रतिकार गरेर मेरो माइत मेरो आमा बुवा हुनुहुन्न, म त्यो ठाउँमा जानुपर्छ भनेर आवा हुन्थ्यो।
हजुर
फेरि त्यो नआउँदाखेरिमा चाहिँ नि खोइ अब उनकै मनै त्यस्तो हो कि त्यस्तो लाग्छ।
हजुर, त्यही त नि, यसै पनि तपाईँ राष्ट्रको
जस्तै जीवन माझी आएर, अब बहिनी जीवन माझी आएर एकदम धेरै दिनसम्म पुरै काम गरेर यताउता छर छिमेकी पाहुना यताउता भोटारीहरूलाई चाहिँ प्रसाद ग्रहण गराइदिएर मजाले चाहिँ ऊ आफ्नो जानुभयो बहिनीले।
हजुर
अब दिदी नआउँदाखेरि हामीलाई पनि आश्चर्य भयो कि किन नआएको होला जस्तो लाग्यो, कोही दबाबले हो कि नभए कि माया ममता माया नभएको कि जस्तो भयो कि के हो के हो।
हजुर, तपाईँको जस्तो बिष्णु माझी दिदीको बुढा हजुरको ज्वाइँ साहब होइन, अनि कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ चाहिँ तपाईँहरूले बुझेअनुसार?
हजुर होइन, उहाँसँग त हामी त भेटै भएन,
भेटै भएन?
अहिलेसम्मै भेट हुनुभएको छैन?
भेटै भएन अहिलेसम्म भेट भएन। एकचोटि चाहिँ दसैँ आउँदाखेरि हिँड छिटो हिँड यस्तो यस्तो भन्ने कुरो चाहिँ मात्र त्यस्तै चाहिँ नि त्यस्तो भने अरे भनेको हाम्रो प्रत्यक्ष भेट पनि भएन, बोलचाल पनि भएन
हजुर
ए छिटो जाऊँ छिटो भनेर यहीँ आएर?
होइन। त्यस छिटो जाऊँ भन्ने कुरो यहीँ आएर नि मास्क लाएर हिँड्ने पुरै होइन, कालो कपडा मास्क लाएर हिँड्ने।
हजुर
पहिला पहिला ओपन हामी त मजाले चाहिँ बहिनी हो होइन, रमाइलो गर्दै हिँड्ने, हामी चाहिँ हाँस्ने बोल्ने, यही बगैँचाको आँपहरू खाने
हो हजुर।
हो।
होइन, त्यस्तो गरिन्थ्यो।
ए सुन्दरमणिजी यहाँ आएर नि ससुराली आएर हिँड हिँड भनेर कर लगाइराख्नुहुन्न?
हिँड्यो भने उनी बाहिर चाहिँ नि हिँड्नै नदिने त्यस्तो त्यस्तो हुन्थ्यो कि।
ए बाहिर चाहिँ जान नदिने।
बाहिर चाहिँ नि यसो चाहिँ गाउँघरमा हुन्छ नि त, दाजुभाइको घरमा भेट हुन जानलाई पनि त्यस्तो देखिएन कि हामीले।
नदिने।
ए
एहे
हाम्रो घरतिर पनि आउँथ्यो पहिला पहिला त, अब पछि चाहिँ त्यस्तो भयो।
बिहे भएपछि कतिचोटि जति आउनुभयो बिष्णु माझी यो ठाउँमा?
बिहे भएपछि एक दुईचोटि मात्रै आउनुभयो त्यो,
एक दुईचोटि मात्रै आउनुभयो होइन?
मैले थाहा पाएको त्यति।
होइन, अब सानो हुँदा तपाईँको त एकदमै होइन राम्रो स्वभावको हुनुहुन्थ्यो,
राम्रो स्वभावको, हामी मकै खन्ने मेलापात यताउता टकटुक हिँड्ने त्यस्तो रमाइलो, रमाइलो मान्छे हाँस्ने,
साह्रै रमाइलो गर्ने मान्छे रे बिष्णु माझी। अहिले चाहिँ अब तपाईँको पुरै चाहिँ भनौँ न यो देशले नै सोच्नुपर्ने बाध्य हुने तरिकाले चाहिँ एकदम गुम भएर बसिराख्नु भएको छ कि होइन र?
त्यही त नि होइन, त्यही नै देखिएछ।
हजुर
अब जस्तै कति कलाकारहरू देश विदेश जान्छन्, उनीहरूलाई देश विदेश छैन, महोत्सवहरू छन् होइन।
हो, छैन।
अब जस्तो अहिले त ठाउँ ठाउँमा चाहिँ नगरपालिका भयो, गाउँपालिका महोत्सवहरू राख्छन्, त्यस्तोमा चाहिँ आएर देखिएको त्यस्तो केही जात देखिएको छैन। अब त्यही हो, अब गुमराहमा हो कि के हो हामी बुझ्न सकिएन कि।
फेरि होइन यस्तो हो, अब जस्तो तपाईँको नजरबन्दमा चाहिँ नि सुन्दरमणिले नजरबन्दमा राख्नुभयो भन्ने कुरा छ होइन, यदि उहाँले नजरबन्दमा राखेको भएपछि त स्टुडियोमा गएर उहाँको त वर्षमा एउटा तिज गीत त आइराखेको छ नि त, नजरबन्दमा भएको मान्छे त त्यसरी गीतहरू नआउनु पर्ने होइन र?
हो आयो, त्यो हो एकदम मानियो। तर चाहिँ नि अब नजरबन्दा भएको मान्छे त्यसरी चाहिँ हिँड्नै नदिने यताउता। अब स्टुडियोमा जाने, मास्क लाएर जाने, अनि मास्क लाएर चाहिँ गाडी आउँछ, सुइँ आउने, के अरे ट्याक्सीमा आउने गरेपछि त त्यो त अब नजरबन्द हो के हो भन्ने कुरो थाहा भएन। पेसाको लागि लैजाने, अनि त्यहाँबाट पछि ल्याउने पनि त हुन सक्यो नि त होइन।
जस्तो अब फेरि होइन त्यो त पेसाको लागि भयो, तब तपाईँको त अब यो ससुराली ठाउँमा आइसकेपछि पनि अब एउटा उहाँ त एउटा भनौँ न अहिले जातीय कुराको हिसाबले अथवा चाहिँ धर्मको हिसाबले उहाँ चाहिँ एउटा मुस्लिम पनि त होइन नि त, जो बुर्का लगाएर हिँड्नलाई एउटा माझीको छोरी हुनुहुन्छ होइन, भनौँ न हाम्रो यो जे होस् यो वरपर चाहिँ हाम्रो मगर समुदायभित्रमा हुर्किनु भएको मान्छे भनेपछि त बुर्का लगाएर हिँड्नुपर्ने त अलिकति यो कुरा गहिरो भयो क्या।
होइन होइन होइन, हो मजाले मजाले त्यो एकदम ठिक हो। तर त्यो त्यही त नि, अब त्यो कुरो एकदम ठिक हो। हामीले पहिले चाहिँ हुन त अब अहिले चाहिँ नि अलि सुपर स्टार भनौँ न, एउटा गायककार देशको गहना भएपछि अब उसले चाहिँ होइन म अनुहार छोपेर हिँड्छु, म माथि के हुन्छ कि भनेर सोच्ती होला कि के होला, त्यस्तो चाहिँ नि हुन पनि सक्यो त्यस्तो विचारमा।
जे भने माइती गाउँ हो त, माइती गाउँमा पनि
तर माइतीमा आएर त हामीसँग चाहिँ खुल्ला भनौँ न त, यहाँ आएर वल्लो घर हो पल्लो घर हो, के छ कसो छ हाल त्यस्तो पनि केही पनि देखिएन। त्यो जुन दुई चरण आउँदाखेरिमा पनि अब त अहिले त झन् बाबुआमा बित्दाखेरिमा पनि नआएपछि त अब हामी त अब भेटघाटकै छैन, केही छैन, न बोली छ।
हजुर
अब फोन सम्पर्क हामीसँग त हुने कुरो नि भएन। अब घर के कस्तो छ, दाजु भाउजूहरू छ
हजुर।
के बिष्णु माझीले गाउँको माया मारेकै हुन् त माइती गाउँको?
खै त्यो त अब हामीले भन्न सकिएन कि अब उनले त अब बाबुआमा मर्दा नि नआएपछि त मारेकै होला कि जस्तो नि त लाग्यो नि त।
मलाई कोही चाहिँदैन माइती भन्ने टाइपको कुरा गर्नुभयो कि
त्यो त गरेको थाहा छैन, अब हामीले सुन्ने छैन होइन।
कतै?
तर यस्तो जस्तो अब तपाईँको चाहिँ घर परिवारहरूबाट बुझ्नको लागि पनि बिष्णु माझीको विषयमा उहाँको घर परिवारका आफन्तजनहरू जति पनि हुनुहुन्छ नि, उहाँहरू चाहिँ बोल्न नचाहेको कुरा छ कि यो कारण चाहिँ के हो त?
हजुर
उहाँहरूको आफन्तहरू किन बोल्न चाहनुहुन्न मिडियामा?
अब त्यो त यस्तो सर, अब के भन्ने हो भने अब एक त उहाँको घरमा नि केही पीडाहरू होलान्, जस्तै कि जन्म दिने बा आमा वृद्ध पनि नआउने भन्ने कुरो मन पऱ्यो खिन्ने हो कि के थाहा, त्यो कुरो त्यो पनि हुनसक्छ है एउटा पार्ट।
हजुर। हो।
अब उसले चाहिँ होइन मलाई के त मतलबै छैन, जेसुकै गर तिमीहरूले, म आफ्नो लाइनमा छु भनेर चाहिँ उसले भनेका छन् कि घरमा।
हो।
अब त्यो पनि हामीलाई थाहा कुरो सुनेको कुरो त भएन,
यहाँ घरको कोही नि बोल्न मान्नुहुन्न, उहाँले कोही पनि नबोलिदिनु होला है मेरो विषयमा भन्नुभएको छ।
त्यो पो छ कि त्यो पनि हुनसक्छ। मिडियाहरू आउँछ, एकचोटि मैले त्यो पनि सुनेको थिएँ, मिडियाहरू आउँछन् क्या यस्तोहरू आउँछन्, तर चाहिँ नि किन बोल्नुपर्छ नबोल्नु है भन् जस्तो कुरो गरेको थिएँ। जस्तै जीवन बहिनीले नै एकपल्ट मैले सोधेको थिएँ किन नआएको त, अन्त अब त्यसको कुरो छोडिदिनुहोस् दाइ, अब हामी यहाँ चाहिँ नि बुवा आमाको चाहिँ नि कार्यहरू गरौँ न त भन्ने कुरोहरू गर्नुभयो बहिनीले, जीवनले पनि।
हजुर हजुर।
त्यस्तै अब के छ अब त्यो भित्र के छ भन्ने कुरो हामीले बुझ्न सकिएन कि, किनभने घर बाहिरको हामी पनि भइयो, घरभित्रको भइएन होइन।
सकिएन। हजुर हो,
अब हामी पनि गाउँघरी दाजुभाइ।
जोडिएको सानो न हो। हजुर।
जोडी
ओके, हामी कार्यक्रमको अन्तिममै छौँ होइन। पानी पनि अलिकति बाक्लो पर्न लाग्यो, दाइलाई चाहिँ ठ्याक्क हामीले यहाँनिर देखेर रोकिहाल्यौँ।
हजुर हजुर
र तेजेन्द्रजी, हजुरको विचारमा, किनभने तपाईँहरू त आफै पनि कलाकार होइन, तपाईँको विचारमा के लाग्छ?
हजुर हजुर,
छोटो मिठो भनिदिनुहोस् त, पानीले भिजाउँदैछ।
मलाई त के लाग्छ भने उहाँ स्वयं आफ्नो अब मितरी साइनो भनेको एउटा घर फ्यामिली जस्तो मान्छे, उहाँ स्वयं दाई हुनुहुन्न रहेछ।
दाइ दाइ।
दाईलाई एकदम हामीले सोचेकोमा गाह्रो नमानिदिनु होला। बिष्णु माझीजी भनेको एउटा चाहिँ देशको कलाकार गहना। हामी यो गाउँलाई मैले त के सोचेँ भने यो गाउँमा आएर यो गाउँकालाई चाहिँ यसो चिनाउने नाम मात्रै भयो यो उहाँ जन्मेको, तर उहाँको काम केही पनि देखिएन।
हजुर।
मलाई दुःख लाग्दो कुरा के लाग्यो भने उहाँ चाहिँ आफ्नो आमा पनि मर्ने बाउ पनि मर्ने गर्दा आउनु भएको रहेछ, यसमा साह्रै दुःख लाग्यो। भनेपछि उहाँ चाहिँ केही दबाबमै हुनुहुन्छ जस्तो लागेको छ कि मलाई त यही भन्न चाहन्छु मैले त। ल मलाई साह्रै चित्त दुख्यो कि एउटा कलाकार मुख बाँधेर आँखा मात्रै देखाएर हिँड्ने यो हाम्रो यो अहिले 21औं शताब्दी यो के भन्छ यो कलियुगको जमानामा पनि त्यस्तो हुँदैन।
हो,
उहाँ चाहिँ साउदीमा जन्मेको होइन,
21औं शताब्दी होइन, 21औं शताब्दी है। हजुर
अनि तपाईँको साउदीमा होइन, कतारमा होइन, उहाँ चाहिँ नेपालमै हुनुहुन्छ।
हजुर।
हिन्दू संस्कृतिभित्र रहेर आफ्ना परम्परालाई बिर्सिने टाइपको काम गर्दै हुनुहुन्छ। त्यस्तो नगरिदिनु होला, सकेसम्म छिटै अगाडि आइदिनु होला, बाहिर फेसमा आइदिनु होला, दर्शकको सामु देखिनु होला भन्न चाहन्छु। त्यही नै।
ओके, दाइले के भन्न चाहनुहुन्छ? यो पानी पर्दा पर्दै सिद्ध्याइहालौँ।
होइन, मेरो पनि कुरो त्यही हो, उहाँ जस्तै उहाँ सरले भन्नुभयो होइन, हो त्यही हो, मेरो पनि सेम हो।
हजुर हजुर
अब गाउँमा आएर नभए चाहिँ देशमै होइन कतै के अरे महोत्सवहरू हुन्छ, त्यस्तोमा आएर प्रत्यक्ष देखिन पाइयोस् होइन, जनता आम जनताले पनि अब सबैले चाहिँ देख्नु पाइयोस्।
हजुर
हाम्रो गाउँमा पनि आएर चाहिँ अन्त मेरो ससुराली मेरो माइती गाउँ भनेर सबैसँग भेटघाट गरेर मिठा मिठा आफूलाई भएको चाहिँ सुख दुःखको कुरो चाहिँ बाँटेर कुरो गर्नु पाऊँ, त्यो नै राम्रो।
हजुर
अहिले चाहिँ यस्तो गुमरामा बस्दाखेरिमा हाम्रो मन पनि खिन्न भएको छ।
हो।
हो
ओके दाइ, लास्टमा फेरि एउटै सानो जोडिहालेँ। अघि मैले सिडिओको साहबको कुरा जोड्नु भएको थियो नि, यो कुरा सिडिओ साहबसँग पुगेको थियो भन्ने कुरा, जो सिडिओ साहबसँग भेट्नु भयो या भेट्नु भएन, त्यसपछिको कुरा के भयो?
हजुर, भेट्नुभयो होइन, त्यो भेट्नुभयो। अब उहाँको कुरो चाहिँ अब सिडिओ साहबको कुरो त जिल्लाको कुरो त हामीलाई थाहा भएन, तर उहाँलाई चाहिँ उहीँबाट लिएर आएर त्यही कालो पोसाक लगाएको देखियो हामीले यही मिडियाबाटै युट्युबहरूमा देखियो।
हजुर हजुर
अनि त्यहाँबाट सिडिओ कार्यालयमा गएर चाहिँ बुवा आमालाई पनि यहाँबाट लिएर जानुभयो।
हजुर
अनि गएपछि जस्तै ताराबहादुर माझी भनेको उहाँको बुवा हो, उहाँको बुवालाई पनि सोध्नुभयो उहाँहरूले, खै आउँदैन बल्लै हो देखेको छोरीलाई कति वर्षपछि भन्ने कुरो हामीले यही मिडियाबाट सुनेको।
हजुर हजुर
अब जस्तै जिल्लामा आउँदाखेरि हामी जाने कुरोहरू आएन, हामीलाई इन्भाइट पनि भएन होइन।
हजुर भएन भएन हो।
अब कुन बेला आएको के आएको भन्ने कुरो हामीलाई थाहा भएको पनि कुरो भएन।
हजुर
त्यही भएर चाहिँ त्यही हो, अब त्यही हो, खुल्ला रूपमा चाहिँ नि एउटा देशको गहना गायककार भएर लोकगायक होइन, चर्चित लोकगायक भएर चाहिँ देशको गहना भएको व्यक्ति भनौँ न, महिला चाहिँ अहिले चाहिँ फ्रेङ्क रूपमा सबैसँग चाहिँ बाहिर निक्लेको देख्न पाएदेखि हामीलाई पनि त्यही खुसी हो एउटा।
हजुर हजुर। ओके, धन्यवाद हजुर।
हस् हस् हस्।